पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
नमस्कार दाजु तपाईँलाई। विशेष गरी आज कुन चाहिँ विषयवस्तुमा तपाईँहरूको यहाँनिर बातचित र मिटिङ भयो?
हाम्रो विशेष गरी यो आन्दोलनमा हामीलाई थपिएको जुन आउटस्ट्यान्डिङ एउटा बिजुलीको पैसा थियो, त्यो विषयमा हाम्रो विशेष मिटिङ भयो र पब्लिकहरू धेरै ठाउँबाट हामीसँग भेला भयो। र अहिलेको यो कोभिड-19को कारणले यो बिजुली विभागको तर्फबाट यति बिघ्न पैसा हामीलाई इन्ट्रेस्ट बढाएर कहाँ पुऱ्याएको छ, यो त पब्लिकले कोही पनि तिर्ने पक्षमा छैन, होइन? र यो नैतिकता नेताहरूले पनि यो विषयमा अलिक बोलिदियो भने चाहिँ सायद हामीलाई सुनमा सुगन्धित हुन्छ होला। र यो चाहिँ अब हामीले के गरौँ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ अब हामीले एउटा फाइनल डिसिसन गर्नै पर्छ। फाइनल डिसिसन गर्ने हुँदै हुँदैन। र यहाँनिर के भन्छ, बिजुलीको बिलले धेरै मान्छेहरू बिमारी पनि भयो, कोही हार्ट फेल भयो सुन्दैछु यहाँनिर, त्यस्तो परिस्थिति छ मान्छेको बिल देख्दाखेरि। र योहरू चाहिँ अब हामी पब्लिकली मिटिङ गरिराखेका छौँ र सरकार समक्ष हामी डिपार्टमेन्टसम्म कहाँ जानुपर्ने, अर्को पालि पनि हामीले फेरि 18 तारिक 1 बजी यही परिसरमा हामीले मिटिङ राखेका छौँ र त्यो ठाउँमा धेरैजना मान्छे हामीसँग आउँछ। र त्यति बेला आउँदाखेरि चाहिँ तपाईँहरूले जतिजनाहरू हुनुहुन्छ तपाईँहरूले प्रत्येक आफ्नो आफ्नो बिल जेरक्सहरू बिल तपाईँले लिएर आइदिनुहोस् भनेर नम्र निवेदन गर्दछौँ। र यसरी आज हामीसँग धेरै सिनियर सिटिजनहरू पनि हामीसँग आउनुभयो, धेरै धन्यवाद। र यसरी सबै जनताले हामीलाई समर्थन दिइराखेको छ र आउने दिनहरूमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, अर्को पालि मिटिङमा हामी यसलाई अगाडि बढाउँदै लानेछौँ।
हुन्छ, धन्यवाद दाजु तपाईँलाई।
Thank you.
लिएन भने यो कुरा त्यतिकै प्रब्लम सल्भ नभएर पछि पछि अर्को आउने जेनेरेसनसम्म सायद योले प्रब्लम भएर जाला है बिल, इलेक्ट्रिसिटी बिलको। अनि आन्टीले जुन चाहिँ भन्नुहुँदैछ सिग्नेचर कलेक्सन गर्नुमा हेल्प गर्छु भनेर, अनि हामीले डेलिगेसन यहाँ पेदोङमा मात्र नगएर डिएम कालिम्पोङहरू जानुको लागि चाहिँ मैले पर्सनली मात्रै सोचिरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ एउटा प्रपोजल चाहिँ सिग्नेचर उठाउँदाखेरि चाहिँ एभ्री सिग्नेचरको चाहिँ हामीले 10-10 रुपियाँ उठाएर कति सिग्नेचर आयो हाम्रोमा, कति फन्ड आयो हामीलाई त्यो याद हुन्छ। अनि एउटा गाडी रिजर्भ गरेर है कालिम्पोङहरू गएर आउँदाखेरि के कस्तो खर्चहरू हुँदैछ त्यो हामी सबै राख्छौँ, एक्सपेन्डिचर रिपोर्टहरू पनि। अनि तपाईँहरूलाई त्यसमा पनि कस्तो लाग्छ है, अब तपाईँहरूलाई होइन यो के भन्छ पैसा इन्भल्भ हुँदैछ नगरौँ भन्नुहुन्छ भने पनि ठिकै छ, नत्र भने चाहिँ प्रत्येक घरबाट एउटा सिग्नेचर गरेर चाहिँ हामीले 10-10 रुपियाँ उठाएर अब के भन्छ अब म एक्लै गएर त भएन, 15-20 जनाको टोली जाँदाखेरि अब हामीले एउटा गाडी रिजर्भ गरेरै जानु पर्यो है। अनि कतिजनाको अब अहिले पेन्डेमिकले गर्दाखेरि प्राइभेट जबहरूमा कालिम्पोङ गएर आउने पनि अब अवस्था छैन है। अनि त्यसमा पनि सहयोग होला कि भनेर चाहिँ मैले पर्सनली सोचिराखेको छु यो कुरा। तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूको विचार राखिदिनुहोस् है। अनि नेक्स्टमा कसलाई बोलाउनु हुने?
को अनुमति लिँदै र विशेष मलाई त हिजो बेलुका मात्र थाहा भएको थियो कि यहाँनिर आज एउटा बिजुलीको जुन चाहिँ बिलको समस्या हामी पेदोङवासीले भोग्न परिरहेको छ। यस विषयमा हामीले एउटा सानो जबरको एउटा कदम उठाउनु पर्छ भन्ने एउटा वाट्सएपमा मार्फत मेसेज आएर आज म यहाँ आइपुगेको छु। र विशेष मलाई चाहिँ के लागेको छ भन्दाखेरि यो जति पनि हाम्रो आउटस्ट्यान्डिङ बिलहरू छ, सायद त्यो तपाईँहरूले जति बेला तपाईँहरूले बिल तिर्नुहुन्छ त्यति बेला तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ कि त्यहाँनिर तपाईँहरूको आउटस्ट्यान्डिङ त्यहाँ लेखिएको हुन्छ। र तर यो आउटस्ट्यान्डिङ बिल चाहिँ अहिले 3 गुणा 4 गुणा गरेर हामीले सरकार समक्ष बुझाउनु पर्ने उहाँहरूले हामीलाई निर्देश गरेको पनि हामीले पाएका छौँ। र धेरैले यहाँनिर 4 लाख, 3 लाख, 2 लाखसम्म बिलहरू बुझाएका छन्। र यहाँनिर अहिले यस्तो कोभिडको समयमा जुन चाहिँ 2020 देखिको जुन चाहिँ महामारीमा आज एउटा गरिब दुखी परिवारले कस्तो समस्या झेल्न परिरहेको छ, यो कुरा पनि हामीले सरकार समक्ष पुर्याउन अति अनिवार्य छ। किनभने जुन चाहिँ बिजुलीको बिल आउटस्ट्यान्डिङ भएर आयो त्यसलाई हामीले त्यत्रो बेसी मात्रामा तिर्न नसक्ने र यसमा जति पनि इन्ट्रेस्ट लाग्दैछ त्यसमा चाहिँ माफी होस् भनेर हामीले एउटा मास पिटिसन, एउटा सिग्नेचर क्याम्पेन गरेर यसलाई जुन जुन अधिकारी वर्ग समक्ष हामीले पुर्याउन सक्छ त्यसलाई हामीले पुर्याएर यस बिलको माफी झट्टभन्दा झट्ट गरिदिने हामी आजको जुन चाहिँ यस बिजुली बिल विषयको जुन चाहिँ एउटा मञ्च तयार भएको छ यस विषयलाई ध्यानमा राख्दै उहाँहरूलाई सहयोग तुल्याइदिनुहोस् भनी म मेरो आन्तरिक हृदयबाट सबैलाई विनम्र निवेदन टक्राउँदछु। र अर्को कुरा के थियो भन्दाखेरि आज हाई टेन्सनको धेरै समस्या भइरहेको छ।
हाट बजार परिसरमा अकस्मात एउटा मिटिङ राख्यो। हुन चाहिँ पब्लिक धेरै नै आउनेवाला थियो, 11 बजी र 1 बजीको कन्फ्युजन भयो र मैले देखेँ 11 बजी र मैले 11 बजी नै त्यसलाई रेकमेन्ड गरेँ।
बादमा 1 बजी रहेछ र यो भुल भएको खण्डमा पेदोङ सेरो-फेरोको तर्फबाट तपाईँहरूलाई म क्षमा चाहँदछु। र विशेष आज यहाँनिर म को उभिएको छु भन्दा एउटा सोसियल वर्कर सेबास्टियन प्रधान सिट उभिएको छ, आफ्नो पार्टी जाति र धर्मलाई पर राखेर यहाँनिर सोसियल वर्कर रोशनी राई जो एडभोकेट हुनुहुन्छ, उहाँको आफ्नो बहुमूल्य समय पनि यहाँनिर आएर उहाँले दिनुभयो। हामीहरू जो उभिएका छौँ कुनै राजनैतिक प्लेटफर्मबाट कसैलाई यहाँ ठेस पुर्याउनुको लागि गरेको होइन, तर आम जनतालाई बिजुलीको प्रेसर के भयो 2017मा खापेर कति आयो भनेर हामीहरू जानकारी दिनु र तपाईँहरूको समस्यालाई हल गर्नुको निम्ति एउटा प्लेटफर्म हामीले तयारी परेको। र सर्वप्रथम चाहिँ म यहाँनिर हाम्रो आजको सभापति एनटी लामाज्यू, उहाँ सभापति उहाँ मात्र नभएर एउटा एक्स म्यानेजर कोअपरेटिभ हुनुहुन्थ्यो र समाजसेवी हुनुहुन्छ। उहाँ जस्तो बुजुर्गले आजको दिनमा समयलाई, बहुमूल्य समयलाई हाम्रो साथमा दिएकोमा मेरो आन्तरिक हृदयबाट, हाम्रो सेरोफेरोको आन्तरिक हृदयबाट, सम्पूर्ण व्यापारीको तर्फबाट उहाँलाई हामी धन्यवाद चढाउँदछौँ। र विशेष आयो कुरामा जाउँ। राजनैतिकमा मान्छेले के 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 भनी पठाउँछ, यो भन, गोर्खान ल्याउने भन्छ, के ल्याउँछ के के ल्याउँछ भन, तर यहाँनिर अप्ठ्यारो कुरो जो जनतालाई पिर मक्का पर्ने कुरो चाहिँ यहाँनिर बतायो। 2017मा अब यहाँनिर कसैले बिजुली बिल तिर्दैन, बङ्गाल सरकारको विरुद्धमा बिल तिर्नु पर्दैन भनेर डिक्लेरेसन गर्यो। हामीहरू तिर्छौँ भनेर कतिजनाले चुपचापमा तिर्यो पनि डरैले, किनभने यो त झुट कथा होला, बादमा भरे खपेर आयो भने के हुन्छ भनेर कति बुद्धिजीवीले चाहिँ रेगुलर तिरेर लग्यो। तर गाउँ बस्तीमा आतङ्क, बिल तोड्यो भने त कुट्छ कता मार्छ भन्ने डर भयो। त्यो आतङ्क हुँदाखेरि कसैले तिरेन। र मेरो मात्रै एक्जाम्पल मैले मेरो भाइलाई सोधेको, 11,000 बिल थियो पहिलाको, अहिले 60,000 भन्दैछ, हालमा सोध्यो भने 70,000। त्यो त मेरो गाउँको भयो, 4वटा 5वटा बल्ब बलेको। तर आज बजारमा बिहारी दाजुभाइ जति व्यापारी दाजुभाइ छ जति हुनुहुन्छ, तपाईँहरूको गिजर टिभीहरू चलेर धेरै कुरो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ कति पुग्यो? सर्वप्रथम चाहिँ मैले यहाँनिर एउटा कमिटीले एउटा लेखेर पनि राख्नुपर्ने। सर्वप्रथम चाहिँ हाम्रो एउटा यहाँनिर एउटा कमिटी बनिन्छ, Pedong block electricity consumer forum. यो चाहिँ सेक्रेटरी, जस्तो सेक्रेटरी भाइ त जस्तो यहाँनिर म देख्दैछु केवल भाइ, जसले आजको दिनमा कागजपत्र उठाउँदैछ, त्यो बनिसकेपछि हामीहरू एउटा प्लेटफर्म तयारी हुन्छ। र रोशनी भाइ ए बहिनीले जसरी अघि सबै कुरो राख्यो, र म यहाँनिर रोशनी बहिनी मात्र होइन, हाम्रो पेदोङमा एडभोकेटहरूको कमी छैन, सम्पूर्ण एडभोकेटहरू पनि यसमा साथ दिएर हामीले बृहत रूपमा चाहिँ पेदोङले सुरुवात गरौँ। दार्जिलिङले गरेन बिजी, सबै राजनैतिक कुरोमा सबै बिजी होला, कता के होला, अघि छिटले भने जस्तो नेताहरू सब बिजी होला। हामीहरू बिजी भए तापनि हामीहरू पेदोङलाई माया गर्ने, जातिलाई माया गर्ने, हाम्रो जातिलाई साह्रो परेको खण्डमा, अत्याचार भएको खण्डमा हामी अघि आउने। र अघि मैले दुश्मन गरेर पेदोङको बिहारी दाजुभाइलाई सबैलाई यो विषयवस्तुमा गाली गरेँ, माइन्ड नगर्नुहोस्। बाचिन्जेल मैले नगरेको होइन, यहाँ छिरिङ नपु भाइ छ, हामी राति झाडु लाउँथ्यौँ, 7 बजी राति पेदोङमा झाडु लाउँथ्यौँ, मुखमा पट्टी बाँधेर सोद्धा हुन्छ। यी मेरो गरेर यो सब कुरो गऱ्यौँ र अहिले भिडियो ब्लगबाट यति राम्रो यो पार्क बन्यो र यसलाई देखरेख गर्नुपर्ने राम्रोसँग। यो चाहिँ व्यापारी सङ्गठन तपाईँले बलियो बनाउनुहोस्, सङ्गठन बलियो बनाउनुहोस्। आज 150वटा चौकी र 6वटा टेबल जम्मा पारेको मैले अघि नै बताइदिएँ। मेरो आमाको नाममा, सबैको नाम, को कोले कति दिने, आमाको नाममा, बाउको नाममा, यो मेरो सुझाव हो। यदि दिनु सक्ने यहाँ कराकरी छैन, फेरि हेला गर्यो कता के गर्यो भनेर अलिक भन्ला, तर मेरो अधिकार छ, किन म एउटा सोसियल वर्कर, पेदोङको भलाइको निम्ति यो सबै वाइडिङ गरेर यो शहीद पार्कलाई कसरी गरेर त्यहाँ पार्किङ गरेर गाडी बेसी आओस्, बजारको व्यापार होस्। पेदोङ ब्लक लाभामा हुने कुरोलाई आज पेदोङमा आयो, आज कसको लागि फाइदा हुन्छ? जति आउँछ बजारमा आउँछ, व्यापारी आउँछ, नानीहरूको फिस तिर्छ, आमा बाउलाई पनि सजिलो पर्यो, व्यापारी पनि बढ्यो। त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँ भिख मागेको होइन, तपाईँहरूले इच्छा गरेर दुई दुईवटा चौकी र एउटासम्म टेबल दिएर।
हामी अफिसमा पुर्याउने, माथि अब तलदेखि माथिसम्म, शिरदेखि पुच्छरसम्म है, पुच्छरदेखि शिरसम्म हामीले पुर्याउने भनेर भन्नुहुँदैछ। तपाईँहरूले पनि यसमा सहयोग गर्नुपर्छ। जति सक्दो तपाईँहरूले सिग्नेचर उठाएर ल्याउनु पर्यो। यसबाट हामी मुक्त हुनुपर्छ, किनभने जति हामीले ढिलो गर्यो त्यति इन्ट्रेस्ट बढ्दै जान्छ। अन्त पछि छोराछोरी, नाति पनाति खनातिसम्मलाई उनीहरूलाई यो ऋण टाउकोभरि हुन्छ। अगाडि बढाउने काम गर्नुहुँदैछ भनेदेखि हामीले यसमा उहाँहरूलाई फुल सपोर्ट गर्नुपर्छ। म चाहिँ उहाँहरूले जति जे भन्नुहुन्छ, काम गराउनुहुन्छ होइन, त्यसमा म चाहिँ उहाँहरूलाई फुल सपोर्ट गर्छु। जस्तै बजारतिरको पनि मलाई सिग्नेचर उठाउनु भन्नुभयो भने म त्यो हर एक घरमा गएर, प्रत्येकको घरमा गएर म उठाएर उहाँहरूको हातमा म सुम्पिने काम चाहिँ म गर्छु। र यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। र।